यो गठबन्धन अगाडि जाने कुरामा त समस्या आयो, अब समस्या आइ नै सक्यो, धरापमा परि नै सक्यो होइन। योभन्दा अगाडि कसरी जाने भन्ने कुराको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट आज हामीले भनेको कुरा के हो प्रमुख प्रतिपक्ष दललाई भने, यो विषय तपाईँ प्रधानमन्त्री हुँदाखेरि दर्ता भएको प्रस्ताव हो र हामी प्रतिपक्षमा रहँदै गर्दा यसको पक्षमा उभिएको, हामी तपाईँको त्यही भूमिकाको अपेक्षा गर्छौँ र त्यो भूमिका निर्वाह गर्नका निम्ति सदन चल्नु पर्यो। सदनको अवरोधलाई खोल्ने कुराको सन्दर्भमा छलफल गरौँ, कुराकानी गरौँ, यसलाई सदनको अवरोध पनि खोलौँ, सदनभित्र आउँ, यसलाई मतदानमा लैजाउँ, एकै ठाउँ उभियौँ भन्ने।
बन्छन्, बिग्रन्छन्, फेरि बन्छन्, फेरि बिग्रन्छन्। यो ऐतिहासिक प्रक्रियामा यी सब ऐतिहासिक के अरे अस्थायी घटनाक्रमहरू।
कुरो मिल्ने त देखिँदैन त।
तर यो देशको हित, यो जनताको हित, यो राष्ट्रको हितलाई कहिल्यै छोडिँदैन, त्यसमा दृढतापूर्वक हामी अगाडि बढ्छौँ।
कुरा छोड्ने कुरा मिल्ने देखिँदैन।
यो गठबन्धन भत्किएको हो आजबाट।
त्यसो भए सरकार कहिले छाड्छ त एकीकृत समाजवादीले?
होइन, यो एमसिसीको कुरा कहिल्यै मिल्दैन। हेर्नुहोस्, यसमा मिल्ने तपाईँहरू आशै नगर्नुहोस्, मिल्दैन। यसमा एक थरी एउटा महाशक्तिको पछाडि लागेका छन्, अर्को थरी यो देशको स्वतन्त्रताको पक्षमा, सार्वभौम सत्ताको पक्षमा छन्। यी दुईटा कुरा कहिले मिल्दा पनि मिल्दैनन्, मिल्नेवाला पनि छैनन्। त्यति।
पूर्व प्रधानमन्त्रीज्यू, गठबन्धन भत्कियो
सडक कहिलेसम्म तताइरहने त त्यसो भए?
गठबन्धन भत्किएको हो आजदेखि।
आजबाट।
सडक आवश्यकता बमोजिम तात्छ, तात्छ मात्रै होइन, त्यो बल्छ पनि।
यो कुनै एउटा दलको, सरकारको, गठबन्धनको यो कुनै विषय होइन, यो सिङ्गो देशको विषय हो, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको विषय हो, हाम्रो विश्वस्तताको विषय हो। तपाईँ आफूले दर्ता गर्नुको प्रस्ताव हो। यो विषयमा नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलसँग सबै विषयमा खुला छलफल गर्न तयार छ। यस्ता विषयहरूमा कम्तीमा तपाईँ हिजो सरकारमा हुँदै गर्दा पनि हामीले समर्थन गरेको, हामी सरकारमा हुँदै गर्दा पनि तपाईँको समर्थनको अपेक्षा गर्छौँ। यसमा छलफल गरौँ, यसलाई अगाडि बढाउँ र यही क्रममा चाहिँ सदनको अहिलेको जुन अवरोध छ, अवरोधलाई हटाउने क्रममा पनि सबै खालका विकल्पहरूमा छलफल गरौँ भन्ने कुरा प्रधानमन्त्रीले राख्नुभयो। केही बेर छलफल भयो, अहिले बेलुका फेरि साँझ उहाँहरू दुईजना बसेर थप छलफल गर्नुहुन्छ।
कति बजे? अध्यक्षले के भन्नुभयो? एमाले अध्यक्षले
उहाँले यसको बारेमा आफ्नो पार्टीभित्र आन्तरिक छलफल गरेर अहिले साँझ कुराकानी गर्छु भन्नुभएको छ। उहाँहरू अहिले आन्तरिक छलफलमा हुनुहुन्छ। साँझ 7 बजे फेरि पूर्व प्रधानमन्त्रीजी, प्रमुख प्रतिपक्षी दलको नेता र हाम्रो पार्टी सभापति हामीहरूको बिचमा अहिले बेलुका फेरि छलफल हुन्छ।
कति बजे? कुन
छलफल
हाम्रो तर्फबाट
ठाउँ?
कहाँ हुने हो दाइ?
साँझ छलफल हुन्छ, अहिले सायद बालुवाटारमै होला,
हजुर,
कति बजे?
फेरि बेलुका साँझ 7 बजे।
अहिलेसम्म लिने दिने कुरोहरू के भयो?
नै अहिले
अलिकति अवस्था चाहिँ कहाँ पुग्यो हो ठ्याक्कै भनिदिनु
हाम्रो तर्फबाट नेपाली कङ्ग्रेसको सभापतिले, प्रधानमन्त्रीजीले स्पष्टसँग यो कुनै यो बेलामा नेपाली कङ्ग्रेसको लागि सरकार, अहिलेको सरकार, भोलिको सरकार वा यो आजको दिनमा के हुन्छ, भोलिको दिनमा के हुन्छ भन्ने अङ्कगणितसँग हामीले यसको कुनै पनि अब सरोकार छैन। यो नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको एउटा विश्वस्तताको कुरा हो। तपाईँले गर्नुभएको निर्णयलाई मैले निर्णयार्थ प्रस्तुत गर्दै गर्दाखेरि तपाईँको मद्दतको अपेक्षा गर्ने कुरा एकदम स्वाभाविक हो। त्यो मद्दत हुने कुराको लागि चाहिँ तपाईँलाई संसदभित्र आएर आफ्नो मत जाहेर गर्ने कुरालाई सजिलो बनाउनका निम्ति हामीले गर्न सक्ने सबै प्रबन्धहरूमा छलफल गरौँ, कुराकानी गरौँ, एकै ठाउँ उभिएर यो विषयलाई अगाडि बढाउँ भन्ने कुराकानी उहाँले राख्नुभएको छ।
त्यो भनेको
अब गठबन्धनबाट चाहिँ
प्रमुख प्रतिपक्षी दलको
गठबन्धन पनि हो।
गठबन्धन चाहिँ पार लाग्दैन भन्ने निष्कर्षमा पुग्नु भयो तपाईँहरू?
तपाईँहरूले त्यो निष्कर्षमा पुग्नु भएको हो?
यस्तो हो, यो विषयको सन्दर्भमा गठबन्धन पार लाग्दैन भन्ने कुराको निष्कर्ष त निस्किनै सक्यो नि, अब यसमा त थप छलफल गरेर राख्नै परेन। यो विषय, यो प्रकरण जुन विषयले गर्दा आज यत्रो ठुलो देशभित्रै पनि यो खालको ध्रुवीकरण जुन भएको छ वा गराइएको छ, सदनभित्रै पनि यो खालको जुन अवस्था बनेको छ, यसमा गठबन्धनमा रहेको दलहरू एक ठाउँ उभिन नसक्ने भनिसकेपछि बाँकी रहेको विषयमा उभिन्छौँ। यो विषयलाई हामी अहिले चाहिँ अनदेखा गरेर जाउँ भन्ने अवस्था त रहँदै रहँदैन।
कोर्स कहिलेबाट चेन्ज हुन्छ त त्यसो भए?
भोलिबाट नयाँ समीकरण बन्यो भन्ने बुझ्दा हुन्छ त अब हामी?
कोर्स कहिलेबाट
होइन होइन होइन, त्यहाँ त्यो ठाउँ यो।
हाम्रो देशको संविधान, हाम्रो देशको कानुन, हाम्रो आफ्नो अस्मिता, आफ्नो स्वाभिमान भन्दा पनि राजनीतिक सत्ताको लागि, कुर्सीको लागि खिचडी पकाउने अनि त्यो खिचडीभित्र राष्ट्र जतासुकै जाओस् त्यसको मतलब नराख्ने, यत्रो जनता र यसबाट पर्ने जुन कुप्रभावहरू छ त्यसप्रति संवेदनशील नहुने कुराको नै यो एउटा परिचायक हो जस्तो मलाई लाग्छ। यसभन्दा अगाडि नै हामीले भन्दै आएका छौँ र तथ्यहरूले प्रमाणित गरेका छन्। यदि यो एमसीसीसँगको सम्झौतालाई यसका राष्ट्रघाती प्रावधानहरूलाई जस्ताको तस्तै राखेर अगाडि बढाइयो भने यसले नेपाललाई एउटा द्वन्द्वको भुमरीमा लैजान्छ, शक्ति राष्ट्रहरूको द्वन्द्वको खिचतानीमा यो देश पर्छ भनेर मैले आज होइन, यो सुरुमा जति बेला यो सम्झौता यहाँ वितरण गर्यो मैले त्यही बेला भनेको थिएँ। अहिले त्यो कुराको पुष्टि हुँदैछ। अब आजको बैठक उहाँहरूले स्थगित गरेर भोलि 1 बजेको लागि फेरि बोलाउने भन्ने कुरा भएको छ। अब भोलिदेखि के हुन्छ त्यसै बेला हेरौँला।
यो प्रतिपक्षले सत्तापक्षसँग मिलेर अगाडि बढाउने भन्ने कुरा पनि भइरहेछ, यसलाई कसरी लिने?
त्यो त मलाई जानकारी छैन। नेकपा एमालेको कुरा जहाँसम्म छ, नेकपा एमालेको महाधिवेशनबाट पारित यसको कार्यक्रम, यसको जनताको बहुदलीय जनवाद, 6 सालदेखि नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रियताको झन्डालाई जुन बुलन्द गरेको थियो त्यो कुरालाई राम्ररी आत्मसात गर्ने हो भने यो सम्झौताका राष्ट्रघाती जुन प्रावधान छन्, एउटा मात्रै सम्झौता छैन, एक दर्जनभन्दा बढी सम्झौताहरू छन्, तिनलाई नसच्याई नेपालको कानुन, नेपालको स्वाधीनता, नेपालको स्वाभिमान, नेपालको हित विपरीतका ती कुरा नहटी नेकपा एमाले जस्तो पार्टी जसको जुन नीतिले अङ्गीकार गरेको छ त्यो नीतिले नेकपा एमालेलाई यसको समर्थनमा जान अनुमति दिँदैन। र नेपालको संविधान जुन स्वतन्त्र परराष्ट्र नीति, असंलग्नताका सिद्धान्त, पञ्चशीलका सिद्धान्तलाई आत्मसात गरेको छ, ती सिद्धान्तहरूले पनि यसलाई अनुमोदन गर्ने अनुमति दिँदैन। धन्यवाद।
सत्ता पक्षको मुख्य दल र प्रतिपक्षको बीचमा संवाद हुन राम्रो कुरा हो, तर त्यो संवादले आजको सङ्कटको समाधान गर्छ कि गर्दैन भन्ने कुराको कुनै सुनिश्चितता भएको छैन। त्यसमा सत्ता पक्षको कुरा खालि हामीले उठाएका कुराहरूलाई कुनै सम्बोधन नगरिकन ब्ल्याङ्क चेक दिनुहोस् भनिराख्नु भएको छ शेरबहादुरजीले। नेकपा एमाले ब्ल्याङ्क चेक दिँदैन। सबभन्दा पहिले कुरा के हो, प्रष्टाप्रष्टै हुनुपर्छ, ब्ल्याक एन्ड व्हाइटमा कुरा हुनुपर्छ।
त्यो चेकमा के लेखिनुपर्छ?
र म के भन्न चाहन्छु भने अहिले पार्टीका सङ्कट, पार्टीभित्रका अनि गुटका सङ्कट ल्याएर पार्टीमा थोपर्ने, पार्टीको सङ्कट ल्याएर गठबन्धनमा थोपर्ने, अनि गठबन्धनको सङ्कटलाई राष्ट्रिय सङ्कटको रूपमा चाहिँ नि यो भूराजनीतिको एउटा नेपाललाई भूराजनीतिको चलखेल गर्ने अखडाको रूपमा जुन बनाइएको छ, त्यो राष्ट्रिय सङ्कट खडा गरेको छ। यो अहिलेको गठबन्धनको सर्वथा असफलता हो। यसले मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गरेको छ, मुलुकको अन्तर्राष्ट्रिय छवि अत्यन्तै कमजोर भएको छ र यसको सम्पूर्ण जवाफदेहिता अहिलेको गठबन्धनले लिनुपर्छ, प्रधानमन्त्रीजीले लिनुपर्छ। र हामी भनेका छौँ कि फेरि पनि हामीसँग संवाद गर्ने हो भने ब्ल्याक एन्ड व्हाइटमा गरौँ, यो ब्ल्याङ्क चेक मागेर नेकपा एमाले दिँदैन, ब्ल्याङ्क चेक दिँदैन।
एमाले एमसीसी पास गर्छ कि गर्दैन स्पष्ट भनिदिनुहोस्।
एमाले एमसीसी पास गर्छ कि गर्दैन?
अहिले एमाले त विपक्षी हो नि, विपक्षीलाई त यो दायित्व छैन नि। एमसीसी पास गर्ने अथवा सत्ता पक्षबाट पेस गरेका कुनै पनि बिल पास गर्ने दायित्व संसदीय व्यवस्थामा सत्ता पक्षको हुन्छ। विपक्षीसँग अहिले किन सोध्नुहुन्छ?
यो
विपक्षी त
गठबन्धन भत्कियो भने एमसीसी पास हुन्छ भनेपछि
अहिले त्यो कुरा गठबन्धन भत्किन्छ भत्किँदैन भनेर हामीले हेरेका पनि छैनौँ। गठबन्धन भत्काउन हामीले कुनै धुप हालेका छैनौँ, गणेशलाई पूजा गर्न गएका छैनौँ। भत्के पनि उहाँहरूको कारणले भत्किन्छ, नभत्के पनि उहाँहरूको कारणले नभत्किने हो। यो भत्किनु चाहिँ मुलुकको निकासको निम्ति अनिवार्य छ।
अनिर्णयको बन्दी भयो भन्ने छ नि त एमाले, तपाईँहरू पास पनि गर्न सक्नुहुन्न, फेल पनि गर्न सक्नुहुन्न।
गठबन्धन जहिलेसम्म रहन्छ मुलुक अनिर्णयको बन्दी भइरहन्छ, त्यस कारण यो छिटो भत्किनुपर्छ।
यो एमसीसी चाहिँ तपाईँहरूकै प्रस्ताव होइन?
दोहोरो भूमिका छ नि तपाईँको।
दोहोरो भूमिका कहाँ छ हाम्रो? प्रतिपक्षको भूमिका दोहोरो कहिले पनि हुँदैन, प्रतिपक्षको भूमिका एउटै हुन्छ। प्रतिपक्ष बाध्य छैन नि, सरकारले ल्याएको बिलमा के गर्ने भन्ने कुरा प्रतिपक्ष बाध्य छैन।
यहाँहरूकै प्रस्ताव हो नि त।
मलाई धम्क्याएको।
कङ्ग्रेस र एमालेको बीचमा के के मिल्यो, के के मिल्न बाँकी हो?
आज निर्धारित समयमा तोकिएको संसदको बैठक अचानक रूपमा सत्तारूढ गठबन्धनको बीचमा भएको विवादका कारणले स्थगित भयो। अब हामी त लामो समयदेखि आन्दोलनमा छौँ, वेल घेराउमा छौँ र नाराबाजीमा छौँ। हामीलाई जानकारी हुने कुरो पनि भएन, हामी कार्यव्यवस्थामा पनि गएनौँ। अचानक रोकिएको बैठक भोलि 1 बजेलाई सरेको भन्ने कुरा हामीले जानकारी प्राप्त गऱ्यौँ। अब के कारणले यो बैठक सर्यो, के कारणले उहाँहरूका बिचमा बेमेल भए भन्ने कुराको हामीलाई अनौपचारिक जानकारी बाहिर बसेर भएको छ, तर औपचारिक रूपमा जानकारी छैन। त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई संवादका लागि बोलाउनु भयो र बोलाइसकेपछि अहिले दुईजनाको बिचमा भित्र कुराकानी भइरहेको छ। अब उहाँहरूको बिचमा आन्तरिक भएको कुराकानी अब बाहिर हामीलाई त्यति धेरै जानकारी अहिले छैन, तर पनि मुलुकलाई कसरी अघि बढाउने, कसरी यो असार 28 गते बनेको अप्राकृतिक किसिमको जुन एउटा गठबन्धन छ, यो गठबन्धनलाई कसरी अब मुलुकको हितमा लगाउने वा गठबन्धन चल्दै नचल्ने स्थिति बनेको हो भने कसरी अब अगाडि बढ्ने भनेर एउटा प्रमुख प्रतिपक्षी दलसँग सम्माननीय प्रधानमन्त्रीज्यूले कुरा गर्न चाहेको हामीले बुझेका छौँ। नेकपा एमाले मूलत 74 सालको जनादेश विपरीत र 74 सालको मतादेशको विपरीत असार 28 को फैसलापछि नेकपा एमाले सत्ताभन्दा बाहिर गयो। बाहिर गइसकेपछि हामीले सभामुखले हामीलाई गरेको अन्याय र विभेदका विरुद्ध एउटा अभियान चलाएका छौँ। त्यसको ठोस तर्कसम्मत र वस्तुसम्मत कुनै हामीले जवाफ प्राप्त गरी नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले पनि हामी आन्दोलनमै छौँ। त्यसो भएको हुनाले शीघ्रातिशीघ्र यसको समाधानको अपेक्षा हामीले गरेका छौँ।
निकास तपाईँहरूले दिनुपर्ने भयो, अब कसरी दिने?
तपाईँहरूले जे जे भने पनि माओवादी केन्द्र र एकीकृत समाजवादी चाहिँ एमसीसीको विपक्षमा उभिने भनेर स्पष्ट भनिसकेका छन्। कङ्ग्रेसले अब यो समयलाई अथवा 1 बजेसम्मको समयलाई चाहिँ बहुमत जुटाउने समय भनेर भनेको छ। त्यसमा त एमाले नै खोजेको होला उसले। एमाले के गर्छ? यहाँहरू आन्तरिक छलफलमा पनि हुनुहुन्छ।
सबभन्दा पहिला त उहाँहरूको एकीकृत धारणा आयो भने राम्रो, अब आउनै सकेन उहाँहरूको गठबन्धन, यो अप्राकृतिक किसिमको गठबन्धन असार 28 पछिको गठबन्धन चाहिँ यदि रहने स्थिति रहेन भने त्यसपछि थप कसरी अगाडि बढ्ने नेकपा एमाले विचार गर्छ। मोटोमा म के भन्न सक्छु भने नेकपा एमाले मुलुकमा अहिले उत्पन्न भएका गतिरोध छन्, ती गतिरोधलाई निकास दिने र शीघ्रातिशीघ्र मुलुकमा निर्वाचन गरेर नयाँ जनादेशका साथ मुलुकमा नयाँ सरकार स्थापित गर्न चाहन्छ। यो भनेको देशलाई सधैँभरि आर्थिक रूपमा असाध्यै एउटा जटिलतातर्फ देश गएको छ। हामीसँग सानातिना भुक्तानीका पनि पैसा नभएको अवस्था देखिँदैछ। अरू समग्र राष्ट्रिय इस्युहरू जुन छन् त्यो निरन्तर अधोगतितर्फ उन्मुख छन्। त्यसकारण यो देशलाई सम्हाल्ने कुरामा पनि नेकपा एमाले जिम्मेवार अगाडि बढ्नुपर्छ। यसको मतलब नेकपा एमाले कुनै पनि हालतमा मुलुकका विरुद्धमा, जनताको विरुद्धमा र राष्ट्रलाई अहित हुने कुरामा नेकपा एमाले जाँदैन, यति चाहिँ म भन्न सक्छु।
गठबन्धन त बोलिसक्यो, अब एमाले बोल्ने बेला भएन, एमसीसीमा के गर्ने भनेर
होइन, उहाँहरूको साझा धारणा आएको छैन, व्यक्ति व्यक्तिका धारणा छन्। म सुन्दैछु,
पार्टीको आइसक्यो, पार्टीको
होइन, कङ्ग्रेसको आयो त,
होइन, हामीले के सुन्यौँ भने काङ्ग्रेसको आयो, त्यो सुरुदेखि नै काङ्ग्रेस त एमसिसीको पक्षमै छ।
पार्टीको पनि अरूको पनि, एमालेको पनि
तर अरू दुईटा पार्टीको के देखिँदैछ भने आधाउधी मान्छेहरू पक्षमा, आधाउधी मान्छेहरू विपक्षमा जस्तो देखिन्छ।
उनीहरू विपक्षमा।
यिनीहरूले पार्टीगत निर्णय गरिसकेपछि पनि
तपाईँ हो।
होइन, अब हामी चाहिँ के हो भने यो गठबन्धनको बारेमा स्पष्ट दृष्टिकोण आइसकेपछि त्यसपछि नेकपा एमाले कसरी अगाडि बढ्छ र संसदमा हामीले उठाएको इस्युलाई कसरी समाधान गरिन्छ त्यसका आधारमा नेकपा एमाले अघि बढ्छ। देशका विरुद्ध, जनताका विरुद्ध नेकपा एमाले हुँदैन, यति चाहिँ म भन्न सक्छु।
एमसिसीमै चाहिँ के हुन्छ?
एमसिसीको बारेमा पनि त्यही नै हो हाम्रो धारणा। अब पहिला गठबन्धनको चाहिँ स्पष्ट चित्र आओस्, त्यसपछि नेकपा एमाले
उहाँहरूको त पक्ष र विपक्ष प्रश्न छ, नएता भयो नउता भयो।
तपाईँको चाहिँ गठबन्धनमा आधारित
हुनुभयो, के थाहा भोलि पास गर्ने कुरामा पनि बिस्तारै सहमत हुन सक्छ। त्यसकारण त्यो कुरामा क्लियर नभइकन नेकपा एमालेप्रति धेरै तपाईँहरू जवाफ नखोजिदिन म आग्रह गर्छु।
सरकार चाहिँ सदन सुचारू गराउन चाहन्छ र सदनलाई सुचारू गराउनका लागि नै सरकारले प्रधानमन्त्रीजीले सबै राजनीतिक दलका नेताहरूसँग संवाद गर्ने र सदनलाई सहज गराउने र सदनमा प्रक्रियामा अगाडि बढेका प्रस्तावहरूलाई टुङ्गोमा पुर्याउने नै प्रयत्न स्वरूप नै छलफल भइरहेको हो।
यहाँहरू एमालेसँग भित्र छलफलमा रहिरहनु भएको छ, प्रधानमन्त्री, एमाले अध्यक्ष ओलीहरू, खासमा के छलफल भइरहेको छ
जस्तो अब यो गठबन्धन एमसिसी पास नगर्दा नि अघि बढ्छ।
अब होइन, मैले अघि भनिसकेँ, कङ्ग्रेस सभापति प्रधानमन्त्रीले सबै दलका नेताहरूसँग छलफल र संवाद गर्ने सोचका साथ नै अहिले कुराकानी भइरहेको हो।
भनेको
यो गठबन्धन
नयाँ गठबन्धनका लागि
भोलिसम्म चौताल लाग्ने
टुट्ने स्थिति आएको जस्तो अब सत्ता साझेदार दलहरूले हामी विपक्षमा उभिन्छौँ भन्नुभएको छ, सरकारमा सहभागी हुने दलले विपक्षमा हाल्दा त गठबन्धन कसरी जोगिएला र?
भोलिसम्म केही हुने हो परिवर्तन? राजनीतिक कोषमा केही परिवर्तन आउने हो भोलिसम्म?
अब नेपालमा कतिपय घटनाक्रमहरू हुँदैन जस्तो हुन्छ, तर पछि चाहिँ सकारात्मकै हुन्छ होइन। त्यही कारणले आशा गरौँ सकारात्मक रूपमै मुलुकको राजनीति अगाडि बढ्ला र सदनको गतिरोध पनि अन्त होला र सदनमा प्रस्तावित भएका प्रस्तावहरू पनि अगाडि बढ्लान्, पास होलान्, आशा गरौँ।
नयाँ समीकरणको सम्भावना कतिको
गृहमन्त्री, एउटा प्रश्न गृहमन्त्री,
सम्भावना कतिको छ?
छ?
किनभने अहिलेसम्म यति त यहाँहरू ढुक्क भइसक्नुभयो होला, माओवादी केन्द्रले यति भनिरहेछ कुनै हालतमा हाल्दैनौँ भनेर।
माओवादीले विपक्षमा भोट हाल्दा पनि यो गठबन्धन कायम रहन्छ?
होइन, अब सरकारको प्रस्तावको पक्षमै सरकारका सबै घटकहरूले समर्थन गर्नुपर्दछ होइन, र सरकारमा रहेका घटकले या बाहिर रहेका दलहरूले अब प्रस्तावमा भोट हाल्ने कि नहाल्ने उहाँहरूको पार्टीको निर्णय हो र उहाँहरूको पार्टीले गरेका निर्णयलाई हामीले सहजतापूर्वक लिनुपर्छ र यो प्रक्रियामा अगाडि बढिसकेका प्रस्तावहरूमाथि अब निर्णयार्थ मतदानमा जाँदाखेरि कुन दल कतापट्टि रहन्छ अझै पनि त्यसको निर्क्योल निक्लिसकेका छैन र यो बिस्तारै चाहिँ नि क्लियर पनि होला र टुङ्गो पनि लाग्दै जाला र त्यसपछि घटकका बारेमा फेरि छलफल गरौँला।
मन्त्रीजी, एउटा प्रश्न, मेरो एउटा प्रश्न, यहाँले प्रक्रियामा अगाडि बढेको कुरा भन्नुभयो है, यसैमा अर्को प्रश्न है, यहाँले
एमसिसीको विपक्षमा भोट हाल्नेसँग पनि गठबन्धन हुन्छ? एमसिसीको विपक्षमा भोट हाल्नेसँग पनि गठबन्धन तपाईँहरू गर्नुहुन्छ?
पाँच दलीय सरकार भोलिसम्म रहन्छ, पाँच दलीय गठबन्धनको सरकार।
होइन, पहिला त अहिले यो सरकारकै प्रस्ताव हो नि त होइन। सरकारको प्रस्ताव चाहिँ नि अब टेबल भएको छ र र यसको सैद्धान्तिक छलफल पनि हुन्छ। यो प्रक्रिया अगाडि बढेपछि कुन पार्टीले, कुन दलले कुन पक्षमा उभिन्छ भन्ने कुरा प्रष्ट हुनु पर्यो पहिला के। प्रष्ट भइसकेपछि अनि त्यसपछि थप छलफल भएर थप नयाँ निकास निक्लिन्छ।
यो प्रक्रियामा भन्नुभयो, प्रक्रियामा अगाडि बढेका विधेयकहरू रोकिएका छन्, यो एमसीसी अगाडि किन बढ्नु?
अरू विधेयक पनि आउँछ।
हस् हस्, धन्यवाद।
सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्छ र उहाँसँग हामी प्रतिक्रिया लिँदैछौँ। के भयो मन्त्रीज्यू, के के भयो अब तपाईँहरूको बिचमा, एमाले र तपाईँहरूको बिचमा के के मिल्यो, के के मिल्न बाँकी हो?
संसदलाई सुचार गर्नका निमित्त सम्माननीय प्रधानमन्त्रीजीले अधिकतम सहमति बनाउनका निमित्त सबैसँग छलफल प्रारम्भ गर्नुभएको छ र यो छलफलले संसद सुचार हुने विश्वास छ र जुन एमसीसी छ, एमसीसी सार्वभौम संसदमा गहन रूपले छलफल भएर एउटा निष्कर्षमा पुग्ने वातावरण तयार हुन्छ भन्ने मैले विश्वास
के के भयो, के
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा अहिले तपाईँहरूको बैठकको जिस्ट कुरा जनतालाई बताउनु, जस्तो अब एमाले र नेपाली कङ्ग्रेसको सहकार्य कति सम्भव र सभामुख अग्निप्रसाद सापकोटालाई हटाउनको लागि महाभियोगको प्रस्ताव तयार भएको छ, दर्ता कहिले हुँदैछ ठ्याक्कै भन्नुहोस्। अहिले तपाईँहरूले सूचना चाहिँ नलुकाउनुहोस् है जनतालाई, प्लिज।
अब नभएको सूचना मैले दिन मिल्दैन। अब तपाईँले जे सूचना दिनुभएको छ त्योबाट म अनभिज्ञ छु।
एउटा कुरा मन्त्रीज्यू, यहाँहरूले संसद सुचारू हुन्छ भनेर भनिरहँदाखेरि गठबन्धनमा सहमति भएर सबै थोक मिलेर हुन्छ कि यो फुटेर हुन्छ कि के गरेर हुन्छ,
नयाँ समीकरण बनेर हुन्छ?
संसदमा जति राजनैतिक दलहरूको उपस्थिति छ तिनीहरू सबैको सहमतिमा संसद सुचारू हुन्छ र संसदमा छलफल एमसीसीको बारेमा प्रारम्भ हुन्छ। यसका निमित्त प्रधानमन्त्रीजीले अधिकतम प्रयत्न गरिरहनु
एमाले अवरोध
के हुन्छ त? 16 गतेको डेडलाइन के हुन्छ? एमसीसीमा 16 गतेसम्म पारित
समय सीमाको बारेमा हामी सबै जानकार छौँ र समय सीमाभित्रै एउटा निष्कर्षमा पुग्छ।
एमाले सहमत भएको हो भोलि नै संसद
समर्थन गर्छु भनेको छ रे नि त
ठ्याक्कै कुरा मिल्यो कि मिलेन? ठ्याक्कै मलाई के बताइदिनुहोस् न, अहिले छ नि केपी शर्मा ओली र शेरबहादुर देउवाको वार्तामा कुरा मिल्यो कि मिलेन?
छलफल जारी छलफल जारी छ।
होइन, सहमति भयो कि?
के के विषयमा छलफल भयो?
एमसीसीको माछी काँडो निकाल्दिन एमाले तयार भएको हो?
यो मुलुकको लागि एमसीसी हो र यो एमसीसी को बारेमा सार्वभौम संसदमा गहन रूपले छलफल हुनुपर्छ र यो एउटा निष्कर्षमा
के के विषयमा छलफल भयो?
हो नि, त्यही भनेर जानु पर्यो नि हामी।
सहमति भयो
खासमा सुरुमा
के सहमति भयो?
सबैसित सहमतिका निमित्त प्रतिपक्ष लगायत सबै दलहरूसित सहमतिका निमित्त समयको आवश्यकता महसुस गरेर समय लिइएको हो। त्यसकारण आजको बैठक भोलिका लागि सारिएको छ, त्यति नै हो।
बैठकमा चाहिँ तपाईँ दुई दलको बैठकमा चाहिँ तपाईँ हुनुहुन्थ्यो हुनुहुन्थेन? एमाले र कङ्ग्रेसको बैठकमा के शीर्षताको
अहिले प्रधानमन्त्री र एमाले लगायतका बीच के छलफल भयो?
यसो हो, उहाँहरूका बीचमा पनि समय लिएर अन्तिम रूपमा फेरि बैठक बसेर टुङ्ग्याउने र सहमतिका साथ जानुपर्छ भन्नेमा सबैको सहमति छ।
नयाँ समीकरणको अभ्यास हो, नयाँ समीकरण अभ्यास हो
होइन। अहिले त एमसीसीलाई मुलुकको हितमा प्रयोग गर्नुपर्छ भनेर सहमत हुनेहरूका बीचमा संवादको आवश्यकता महसुस हो।
एमाले एउटै डुङ्गामा सवार गर्न तयार भएको
हामी सबै एकै डुङ्गामा छौँ। मुलुकको हितले मात्रै हामी सबैलाई बचाउँछ। त्यसकारणले मुलुकको हितमा एमसीसीको लागि प्रयोग गरिनुपर्छ। यदि एमसीसी रोकियो भने त्यसपछिको हुने परिणामहरू मुलुकको हितमा रहन्छ कि रहँदैन, मुलुकका भविष्यका बारेमा चिन्ता गर्नेहरूका बीचमा अझै पनि थप छलफलको आवश्यकता छ भन्ने विषय हो। त्यसकारण यसका निमित्त समय चाहियो। हामीले एक दिनको समय लियौँ। हाम्रो आग्रह
गठबन्धनका अन्य घटकबाट चाहिँ के कुरा आछ, के भइरहेछ? गठबन्धनका माओवादी केन्द्र एकीकृत समाजवादीबाट चाहिँ के भयो त्यस्तो कुरो?
सल्लाह त सहमत सबैसित चलिरहेकै छ नि त, सल्लाह सबैसित चलिरहेकै छ। थप आवश्यकता भयो समयको, त्यसका लागि समय लिइयो।
राजनीतिक ध्रुवीकरण भइसक्यो नि त होइन एमसिसीका कारणले गर्दा भनेर माओवादी केन्द्र अब सरकारबाट बाहिरिन तयार छ भनेर चेतावनी दिइसकेको अवस्था छ नि।
अहिले सबैसित सहमतिको प्रयत्न जारी नै छ नि त, त्यसमा के को ध्रुवीकरण भन्ने, त्यस कारण सबै।
हस्, धन्यवाद।